पुरानो भइसक्यो बुढा, ऋणै ऋण छ, के कसो गर्ने हो केही थाहा छैन।
घर भएको पनि यस्तो थोत्रो थाम्रो भएको छ। छोरालाई मैले नि सम्झाउँछु विदेश जा बाबु, अब त हामीलाई नि गाउँलेले हेप्न थालिसके, हामीसँग केही छैन, बेचेर दिउँ केही छैन।
परै त्यो पल्लो काइला बाको छोरा फोन आयो कसको?
ए फेरि यही बेला कसले फोन गरे? हेलो,
हेलो हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
कहाँ हुनुहुन्छ?
म गाउँतिरै छु हजुर।
गाउँतिर हुनुहुन्छ? तपाईँको फोन सोन पनि गर्नु भएन, 4-5 दिन भइसकेको थियो। तपाईँको भिसा झरेको छ, पर्सिसम्ममा जसरी हुन्छ काठमाडौँ आउनुहोस् है।
ए हो बाबु, ल ल बाबु, ल।
पर्सिसम्ममा जसरी हुन्छ आउनुहोस् है त।
हस् त बाबु, हस्।
अनि सुन्नुहोस् त, त्यो मैले तपाईँलाई भनेको त्यो रकम पनि उपलब्ध गराएर लिएर आउनु होला अहिले उड्ने हिसाबले चाहिँ।
ए हस् बाबु, हस् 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 हस्।
हस् ल, उड्ने हिसाबले चाहिँ पर्सि आउनुहोस् है। हस् हुन्छ, ल ल।
उताबाट भिसा पनि आयो रे, छोरोलाई जा भनेको मान्दैन, अब आफ्नै भिसा आयो, आफै मेरो विदेश जानुपर्ने भयो नि, छोरोलाई जा भनेको मान्दैन, अब म आफै जानुपर्ने भयो।
होइन, कसको भिसा आयो? अब पैसा सैसा छैन, खोज्न पर्ने होला।
त्यही त बुढी, तिमी पैसा सैसा खोज्दै गर, म नि यसो गाउँतिर गएर साथीहरूलाई भेटेर आउँदै गर्छु, अब पर्सि उड्नु पर्ने छ।
ल ल जानु, म नि भित्र काम छ, गएर आउनु, कति भेट्न पर्ने हो साथी पनि।
ल ल बुढी, ल ल ल ल ल ल।
जति जे जति झगडा परे पनि बुढा भनेको त बुढा नै हो। के गर्ने होला, बाहिर गएपछि छोरा पनि ट्याबे छ, छोरी त्यस्तै छ। होइन, पैसा माग्न कहाँ जाने होला? हुन त विदेश जाने भनेपछि जसले पनि दिइहाल्छ नि, 1-2 महिनापछि तिरिहाल्छौँ क्यारे। खोज्न जान पर्यो काइला बातिर। होइन, कहाँ गएछ काइला बा? काइला बा, ए काइला बा, ए काइला बा त यहीँ बसिरहनु भएको रहेछ।
हजुर, होस् न, सन्चै छ नानी।
सन्चै हुनुहुन्छ? अब बुढा बाहिर जाने रे, पैसा अब 70,000 जति हालिदिनु पर्ने भयो हजुरले। दिनु नि त है अङ्कल, अब पहिला दिनबाट तपाईँले दिइरहनु भएको हो क्यारे।
हुन्छ। हो, पैसा त छ नानी, सयकडा 3 लाख छ।
हजुर हजुर,
अहिले साँझ पऱ्यो, भोलि बिहान म तिम्रै घरमा ल्याइदिउँला नि, हुन्न?
3 लाख छ।
हो,
ल हजुरले ल्याइदिनुहुन्छ नि भोलि बिहान।
हुन्छ।
हुन्छ काइला बा, म चाहिँ जान्छु है।
ल हुन्छ।
हस् नमस्कार, म जान्छु।
ए सानी छोरी
हजुर।
खै त मम्मी, खै छोरी अनि मम्मी खै त?
ए मम्मी उता जानुभएको नि, पैसा चाहियो भन्दै हुन्थ्यो, पैसा काइला बाकोमा जानुभएको।
तिमीलाई थाहा छ कि छैन, म नि पर्सि विदेश जान लागेको छु, दाइ पनि अब त्यस्तै ट्यापे भएर हिँडेको छ, अब हाम्रो घर व्यवहार यस्तै छ, अब काहीँ केही गर्ने चल उस छैन, पैसा छैन। अब पर्सि जान लागेको, अब सानी आमा भए पनि राम्रैसँग अब यतिखेरसम्म त हेरविचार गरेकी छ के अरे, अब तिमीले नै राम्रोसँग गर्नु, उसले पनि राम्रो गर्छ है।
पर्सि जानु भएको? हुन्छ।
अब एकचोटि विदेश गएर आउनु पऱ्यो। भाइ पनि अब त्यस्तै भयो, लफाङ्गो तरिकाले हिँड्छ, ट्यापे पाराले हिँड्छ, बरालिन्छ अन्त मात्रै। खै त त्यो भाइ ट्यापे चाहिँ कहाँ गयो त त्यो?
अरे भाइ खै गाउँतिर गयो होला नि, उता साथीहरूसँग जान्छु भन्दै थियो।
त्यसले पनि केही काम नगर्ने भयो, विदेश जान बाबु भनेको पनि जाँदैन भन्छ। अब मै बुढो जानु पऱ्यो भने के गर्नु? ल चिन्ता नगर न।
होइन, तिम्रो बाउछोरी के कुरा गरिरहेछन्?
तिमी चाहिँ कहाँ गएर आएकी हो नि?
आउनुभयो?
अब कहाँ जानु, त्यहाँ काइला बा कहाँ गइरहेको? पैसा खोजेर ल्याएको नि, सही गरेर तिनकोबाट दिन्छु भने हा हुन्छ कि हुन्न? 70,000 भनेछु,
ल ठिकै छ, अब लिएर आऊ, अब विदेशतिर जाउँला, कमाउँला, ल्याउँला, अनिखेर तिराउँला। काइला बालाई अब जे होस् पहिलादेखि नै हामीलाई अलि राम्रोसँग हेल्प सेल्प गर्नु भएको छ, उहाँको तिर्नुपर्छ। अब ठिकै छ, हाम्रो यो समाजमा अलि राम्रो भनेको हाम्रो एकजना काइला बा हुनुहुन्छ, ठिकै छ।
तिर्न परिहाल्यो नि त, ऋण गर्ने आफू, हामीले अब सक्दैन क्यारे।
ल पर्यो
भाइ गयो नि हुन्थ्यो नि विदेश बुढेसकालमा।
चुप लाग, मेरो छोरालाई जे पाए त्यही भन्छ।
भाइ अब जाँदिनँ भन्छ, बाबु जानु त एकचोटि, अब म बुढेसकालमा कहाँ जानु के गर्नु भनेको।
त नि आजकल उछाटी उछाटी गरेर हिँडे गाउँभरि डुल्दै काम साम गर्ने होइन।
ल ल तिमी पनि अब राम्रोसँग छोरा छोरीहरूलाई सम्झाउनु ओर्नु, सम्झाइ बुझाइ गर।
तिमी पनि नबोल धेरै।
बिहान उज्यालो हुन्छ हिँड्छ, बेलुका आउँछ साँझ परेपछि, कहाँ जान्छ के गर्छ मसँग त कुरै हुँदैन।
आजकल त छोरी नि जान मिल्या छ, छोरीलाई पठाइदिए नि हुने हो विदेश।
अब छोरी त अब सानै छ अहिले, के हतार छ।
ल ल हुन्छ, म खाना साना बनाउँछु, तपाईँहरू गफ गर्नु।
ल ल ल ल ल, धेरै ऋण छ, अब म चाहिँ जानु पर्यो। तिमीहरू मिलेर बस्नु, सौतेनी आमा भए पनि यतिखेरसम्म राम्रै गरेकी छे,
खै आमाले पनि अहिलेसम्म त ठिकै गर्नुभएको, हजुर विदेश गएपछि फेरि के गर्नुहुन्छ, डर लाग्छ मलाई त।
गर्दिनन्, म सम्झाउँछु एकचोटि, सम्झाएर जाउँला, बेला बेला म फोन गर्दै गरौँला, चिन्ता नगर, तिमीहरू राम्रोसँग मिलेर बस्नु, म आइहाल्छु नि, धेरै उस कहाँ गर्छु र।
भाइ पनि कता गयो अनि बिहानै निस्केको अहिलेसम्म आएन।
होइन तँ चाहिँ कहाँ गएको हो? बिहान निस्किने बित्तिकै हिँड्छस्, बेलुका साँझ परेपछि आउँछ।
ए बुवा, पल्लो गाउँतिर सन्देशकातिर घुम्न गएको थिएँ नि।
घुमेर बस, अब विदेश जा भन्दा पनि टेर्दैनस्, घरमा ऋण धेरै छ। अब म चाहिँ विदेश जानु पर्यो, पर्सिको लागि विदेश जानुपर्ने भयो। आज भिसा आयो भनेर उहाँ सरबाट बाबुले फोन गर्नु भएको थियो। त पनि बिहानै उठ्ने बित्तिकै हिँड्छस्, बेलुका साँझ परेपछि आउँछस्। अब के गर्ने त, ऋणै ऋण छ, काइँला बाको पनि ऋण भयो, अब धेरै गाउँमा ऋणै ऋण भयो, अब केही बेचेर तिर्नु केही छैन।
अब यत्रो छोरो छ, काम गरे पनि हुन्थ्यो, खालि घुमेर हिँड्छ, डुलेर हिँड्छ, खेतबारी सबै बाजेसँग गोडमेल गरे पनि हुन्थ्यो, कहिलेकाहीँ सघाइ नि हुन्थ्यो दिदीलाई। अनि यत्रो भएर बुझ्दैन के भयो खै त गयो नि त हुन्थ्यो नि तन्नेरी बनेरी मान्छे, अनि बुढा बाउलाई पठाउनुभन्दा त खालि घुमेर बस्छ।
बुढो जानु पर्यो नि।
ए बुवा, खालि विदेश विदेश, मलाई के को कमी छ र?
होइन के गर्छस् त तँ, यहाँ ऋणै ऋण छ। उहाँ काइँला बासँग आमाले मागेर लिएर आइछिन् रे पैसा 70,000, 100 कडा 3ले तिर्नुपर्ने भएछ।
उसलाई त साथीहरूसँग घुम्न पाए पुगिहाल्छ नि।
ऋण छ त बाबुमा भएको मलाई के काम त?
अनि
होइन तँ चाहिँ यसरी यत्रो ठुलो भएको मान्छे बरालिएर हिँडेर हुन्छ, यसो काहीँ केही काम गर्नु ओर्नु छैन। अब यो बहिनी पनि सानै छ यहाँ, दिदी पनि।
बुवा भनिदिएको छ है मलाई, मेरो गिदी खाने होइन, खालि किच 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 गर्ने।
खालि गाउँ डुलेर हिँड्नुभन्दा त्यसो खेततिर जानु अनि गोडमेल गर्नु, धान पल्लाखा सबै।
होइन, यसले छोरालाई गाली गर्यो क्या हो?
हेर्नु न तपाईँको छोराको दशा, खालि घुमेर हिँड्छ, अझ बिहे गर्छु भन्छ सर्की केटी।
त चुप लागेर बस त, तेरो चाहिँ भाइ होइन र?
ए हल्ला नगर के, कति कराएको तिमीहरू। अब ऊ पनि अर्काकी छोरी हो।
अनि कहिलेकाहीँ त सघाउनु नि, यसो बाख्रा चराउन जाँदा, यसो गोठाला जाँदा सघाउनु नि कहिलेकाहीँ घुमेर हिँड्छ।
चुप लागेर बस,
होइन अब जे भने उसको नि आफ्नै आमा छैन, तिमीले नि आफ्नै आमा जस्तो गर्नु पर्यो होइन वास्ता।
सधैँ त्यस्तो गरेर कहिलेसम्म पुग्ने हो? अझ सहरको केटी बिहे गर्छु भन्छ, गर्छ नखर
पुगिहाल्छ नि त। चुप लाग त, बढी बोल्ने होइन।
होइन
म गएँ, तपाईँहरूको किची सुन्दैन।
जा जा बाख्रा चलाउनु जा।
छोरा मान्छे भएर दुनियाँ काम गरेर बस्ने नि होइन, म त रिल्याक्समा गर्ने नि। दिदी हुनुहुन्छ,
रिल्याक्स गर, त पनि रिल्याक्स गर।
मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, मलाई के को कमी छ र?
विदेश जा भने मानेन, अब के हो त, यतै बरालेर खा।
ए मम्मी पनि फेरि किच किच गर्नुहुन्छ, बुवा आउनुहुन्छ त्यही विदेश,
ल ल हुन्थ्यो हुन्थ्यो, तिमीहरू धेरै डिस्कस नगर न।
तिमीहरू दुईटाको लागि त मै नराम्रो नि।
मम्मी आउनुहुन्छ त्यही विदेश।
होइन होइन अब छोरो त पनि चुप लागेर
के गर्ने त बुवा, तपाईँको दिन नछुटेर लम्ब्यो भने हाम्रो पालो कहिले आउँछ त?
कति दिनसम्म चाहिँ बुवा मम्मी भनेर बस्छस्। अब हाम्रो नि बुढेसकाल लागिसक्यो त बाबु।
बुवा झन् खुसीको कुरा भयो नि, बुवा विदेश गएपछि त पैसा फालाफाल झन् रिल्याक्स।
ल ल उता आमा नि भान्सातिर के गर्दैछ, गएर यसो सघाउने गर्ने काम गर्जा।
ए बुवा के किच, ल ल।
म गएपछि फेरि छोरीले दुःख पाउने हो कि? हरे शिव। उफ।
राम्रोसँग काम गर्नु, बाहिर गएर अब यताउति नहिँड्नु क्यारे, छोराछोरी ठुलो भइसक्यो, टाइम टाइममा पैसा पठाउनुहोस्, यताउति गरिहाल्छु। राम्रोसँग जानु, राम्रोसँग काम गर्नु अर्काको देशमा।
बाबा राम्रोसँग जानु होला, फोन गर्दै गर्नु होला।
ल ल धेरै चिन्ता नगर छोरी, म बेला बेलामा फोन गर्दै गर्छु। यहाँ आमालाई मोबाइल छाडिदिएको छु, त्यो बेलामा फोन गर्छु। ल ल ल।
राम्रोसँग जानु है। अब ड्रमहरू पनि फोहोर भएछ, छोरीले केही काम गर्ने होइन। अब बुढा पनि बाहिर गएको दिनभर एकचोटि कल गरे छैन पुग्यो भनेर। होइन, आज त कसले फोन गर्यो मलाई? हेलो,
हेलो बुढी, सन्चै छेउ?
ए बुढा पो रहेछ, म त को भनेर। राम्रोसँग पुग्नुभयो?
अँ राम्रोसँग पुगेँ बुढी। अनि के छ तिमीहरूको खबर?
अँ सबै ठिक छ। अनि तपाईँको?
मेरो नि ठिकै छ बुढी। अब मैले नि काममा लागेको छु हिजोदेखि है।
अनि काम कस्तो रहेछ नि, सजिलो कि अलि कस्तो छ?
अब हेर आफ्नो देशमा भएको जस्तो त के हुन्थ्यो र, जे भने घाममा यस्तै हो, खासै सजिलो त नहुँदो रहेछ।
ल ल राम्रोसँग काम गर्नु, छोराछोरीलाई राम्रोसँग हेरिरहेको छु क्यारे मैले।
अनि छोराछोरी कता छन् त?
के अब एउटा ट्याबी त्यही हो तलतिर घुम्न गएको छ, अब अर्को त्यही हो उता मासतिर गएको छ होला नि साथीहरूसँग, लक्ष्मीहरूसँग।
खै छोरीलाई देऊ त।
छैन भन्दैछु, माथि साथीहरूसँग घुम्न गएको छ।
ए आएपछि बाबाले फोन गर्नुभएको थियो भन्दै भए,
अँ म सम्झेखा भनिदिइहाल्छु नि, मैले नभन्ने हो र।
मेरो प्यारी छोरीलाई एकदम सम्झेको छ अरे बाबाले भन्दै है त।
अँ छोरालाई चाहिँ प्यारो छैन, छोरीलाई मात्रै प्यारो।
छोरो त जतिखेर हिँडेको हिँडै गर्छ, वास्तै गर्दैन, के गर्ने।
ल ल हुन्छ, ल म राख।
ल राखेँ है त, पछि फेरि फोन गर्दै गर्छु बिच बिचमा।
ल ल राम्रोसँग काम गर्नु होला।
ल ल ल।
ल बाई।
बुढा पनि यस्तै छ, खालि छोरा छोरा छोरी, मेरो बारीमा केही सोच्ने होइन। यहाँ यो चाबा पानी के छोएर बस्ने, बुढासँग पनि झगडा पर्छ, छोराछोरी त्यस्तै। घर पनि पानी आएर खत्तमै भइसक्यो। ल ए बाहिरतिर बिहान बिहान आयो त यो। सेती, ए सेती,
हजुर
कति सुत्न परेको हो? घाँस काट्न जानु पर्दैन त्यहाँ? मकैको स्याउलाहरू कति आएको छ, जा।
हुन्छ जान्छु नि,
बिहान बिहान लिपस्टिक पाउडर लाएर कहाँ जानु लाने? केटा भेट्न जानु लागिस् कि क्या हो?
घाँस काट्न जानु लाग्यो।
जा खुरुक्कै, घाँस काट्ने होइन, स्याउला त्यो काटेर ले, टिपेर ले। काम साम छैन, कति गाली गर्न पर्ने हो मैले। म त काम पनि गर्दिनँ अब, त्यसले गर्छ नि सौताको छोरीले। म त मजाले बसेर खाने हो, काम गरेन भने त कपाल भुल्दाइदिने हो।
आमाले सानोमा छोडेर अनि आफ्नो आमा भएको भए कति सुख पाउँथेँ होला मैले।
आज चाहिँ सेतीको घरमा पसेर जानुपर्छ है। बिचरा सौतिनी आमाले कति हेला गर्छ अरे, बुवाले माया गर्नुहुन्थ्यो, उहाँले विदेश गइहाल्नु भएछ।
भइहाल्छ नि।
ए सेती, त हामी त तेरै घरमा जानु लागेको, झ्याप्पै तँलाई त यही बाटोमा भेट भयो त।
हो अनि हो र, म त बारीतिर घाँस काट्न गएको, मम्मीको याद आयो, मलाई त काट्नै मन लागेन, अलिअलि स्याउला छोलाएर आएको। अनि तिमीहरू कहाँबाट आएको नि?
हामी उता माथि गएर आएको, अनि त्यहाँबाट तेरो तँलाई नभेटेको नि धेरै भयो नि त, अनि तेरो घरै जाउँ भनेर आएको कि हामी।
मेरो घरमा गएर चिया खाएर आउनुपर्छ ल।
खानु भनेको त त्यस्तै हो, गफ गरौँ बसौँ जाउँ न त नि।
क्या सिम्पल केटी, क्या कस्तो मन पर्यो मलाई त।
आयो
के हो हेरेको हेरै भयो त सन्देश तिमी त।
होइन, उहाँ धेरै राम्रो हुनुहुँदो रहेछ के।
हो र, मन पर्यो?
ल हाम्रो घरमा जाऊँ न त, चिया खाएर जाऊँ न।
ल ल, अनि के छ खबर तेरो?
अरू सबै ठिकै छ, तपाईँहरूको के छ?
त्यो डङ्गिनी कहाँ मर्यो होला? स्याउला लुस्न पठाएको, त्यसलाई त आओस् न मात्रै घरमा।
न लक्ष्मी, मेरो त बाबा विदेश गएको पनि 3 महिना भइसक्यो।
अँ त्यस्तै सुनेको, मम्मीले नि त्यति राम्रो गर्नुहुन्न रे त तिमीलाई हो।
मम्मी मेरो साथीहरू आउनु भएको,
नमस्ते मम्मी।
नमस्ते।
तपाईँहरू बस्दै गर्नु, म कुर्सी लिएर आउँछु है।
ल ल।
के सोचे त्यसले आफूलाई?
कस्ती आमा होला है, हामी साथीहरू आउँदा पनि केही वास्ता नि नगर्ने।
अनि बिचराले कति दुःख पाएको छ, एउटा बाबा थियो उहाँ नि विदेश गइहाल्नु भयो, जहिले यस्तै किचकिच गर्नुहुन्छ अरे बिचरा सेतीलाई त।
खै कस्तो हो आमा पनि है।
के गर्नु, सौतिनी आमा भएपछि त्यस्तै हो, सबैको त्यस्तै।
सौतिनी आमा पो हो, मलाई त थाहा थिएन नि।
अनि के त तिमीलाई थाहा छैन? ए
के गरेर आएको तिमीहरू?
हामी त बसिरहेको नि, हामीलाई यतै भइहाल्थ्यो नि, किन कुर्सी ल्याउनु पर्छ?
बस है, न बस बस न, सबै ठुलो कुरा गर्छ जहिले नि मेरो घरमा आएपछि। म त तँलाई माया गर्छु नि।
त साथी होस् अनि तँलाई जिस्काइरहनु मन लाग्छ कि।
अनि तिमीहरूको खबर के छ नि अरू?
एकदम ठिक छ हाम्रो त। अनि तेरो सुन के छ?
मेरो पनि ठिकै छ, अनि काम गर्ने बस्ने है त। अनि हुन्छ बस्दै गर्नु न, म चिया पकाइदिन्छु है।
ल ल ल। के हो सन्देश, तिमीलाई त सेती धेरै मन परे जस्तो लाग्यो नि, हेरेको हेरै थियौ त अघि।
अँ, धेरै मन पर्यो है, दुःख पाएको रहेछ बिचरा, कस्तो भित्रैदेखि मन परेर होइन।
त्यही त अघि आमाले हेर न कस्तो व्यवहार गरेको, हामी आउँदा त अब साथी ल्यायो भनेर त अलि जे भित्र जे भयो नि बाहिर त्यस्तो रिस त देखाउनु नहुनु पर्ने, बिचराले धेरै दुःख पाएको छ।
त्यही त, त्यो पारी डाँडामा भेट गराउन सकिन्छ होला एकचोटि।
साँच्चै मनै परेको भए त अब जसरी भए नि उसलाई मेरो साथी हो मानिहाल्छ, घाँस काट्न गएको नि उपारेर नि बोलाएर त्यो पारी डाँडामा भेट गर्ने हो त आज।
अँ, त्यति पारी डाँडामा भेटौँ न है।
ल ल, हेर मक्ख परेको।
त्यो सौदाको छोरीलाई पनि कति साथी लिएर आउनु पर्ने होला। त्यो कुकुनी डङ्गिनीलाई त पख्न, त्यसलाई नपिटे छाड्दैन।
मम्मी
के भो?
साथीहरू आउनु भएको, चिया पकाउँछु नि है। पकाइदिन्छु।
इस दिन्छु चिया तँलाई कुकुनी डङ्गिनी सारी नि। तँलाई लाज नपचे कि तँलाई जति हेर पनि साथी ल्याउन पर्ने, लाज साज नपचे कि तेरो बाउले अहिलेसम्म पैसा पठाए, चिनी चियापत्ती ल्याउने पैसा हुन्छ डङ्गिनी कुकुनी, तँलाई साथी मात्रै जाओस् न, यस्तो पिर्छु कि।
जहिले नि कराउनुहुन्छ साथीहरूले, फेरि के भन्छ?
साथी साथी कति साथी ल्याउँछ डङ्गिनी कुकुनी।
जहिले पनि कराउनुहुन्छ, काम गरिरहेको छु, काम गर्दा पनि केही पनि हुन्न।
तेरो साथीहरू नि खान नपाएको साथीहरू छन् क्या हो? 3 महिना भइसक्यो अहिलेसम्म पैसा सैसा छैन, चिया पकाएर लगिदिइहाल, तँलाई साथी मात्रै जाओस् न। कस्तो पिर्छु मैले, यस्तो पिर्छु कि।
सानी आमा भए पनि राम्रैसँग अब यतिखेरसम्म त हेरविचार गरेकी थिए के अरे, अब तिमीले नै राम्रोसँग गर्नु, उसले पनि राम्रो गर्छ है।
सुन्यौ सन्देश, हेर बिचरा हामी आयो भनेर चिया पकाउनु गएको त्यस्तो गरेर आमाले भित्र गाली गरिरहेछ, के गर्ने होला?
त्यही त है, कस्तो गाली गरे, त्यस्तरी गाली गर्दा चाहिँ नहुने थियो है।
जहिले त्यस्तो बिचरा कसरी बसेकी होला? बाउ हुँदा त माया गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। हेर आफ्नै आमा भएको भए अहिले कति पढ्ने उमेरमा यस्तो गोठालो जस्तो भएर काम गर्नुपर्छ आफ्नै घरमा नि।
के गफ गरेको बस्या?
ल कति छिटो चिया पकाएर ल्याएस् त तैँले?
अनि कति टाइम लाग्छ त चिया पकाउनु? कस्तो कुरा गर्छ भने?
अनि खै तँलाई चिया पर्दैन, जा छिटो लिएर आइज, सँगै बसेर खाने हो क्या।
म एकछिनमा खान्छु नि, तैँले खाएपछि मलाई पुगिहाल्छ नि।
सेती तँलाई एउटा कुरा भन्छु मान्छेस्, भरे बेलुका त्यो पारीको डाँडामा मलाई भेट्न सक्छस् तैँले?
के कुरा? आमाले कराउनुहुन्छ होला।
आमालाई नभनी आइज न, आमाले त कराइहाल्नुहुन्छ नि, तेरो आमाले घाँस काट्न जान्छु भन, अनि त्यहाँ आइज न। ल
हुन्छ, म आमालाई भन्छु अनि आउँछु नि है।
ल ल
सिमे पानी राम्री केटी देख्यो भने जिस्किने बानी यो हाम्रो घरमा यस्ता राम्रा केटी पनि आउन लागेछन् त।
कहाँ गएर आएको नि?
म जहाँ गएँ तँलाई के खान्छ? म जहाँसुकै जाऊँ त, तँ आफ्नो काम गर्न।
हे जहिले नि कुरा सोध्न पनि नआउने यसलाई।
ए किन सोध्नु त, खुरुखुरु आफ्नो काम गर्न।
उहाँ चाहिँ तपाईँको को हो नि?
मेरो भाइ हो, गाउँतिर गएको थिएँ, भर्खर आयो।
ए हो र?
ल, चिया पनि मिठो बनाएर खाइस् है, भेट पनि भयो, खुसी लाग्यो।
त्यही त, राम्रो मान्छेले बनाएको चिया मिठो त भइहाल्छ नि होइन?
हो तिमीलाई त मन परेको मान्छे राम्रै लागेको छ।
फेरि पनि आउँदै गर्नु न है।
ल अब हामी जान्छौँ, आइहाल्छु नि म त।
आइज है त चाहिँ हाम्रो घरमा, भरे चाहिँ आउँछु है।
ल भरे जसरी नै आइज, नढाँट्ने फेरि हामी गएपछि त्यहाँ आइनस् भने त्यही हो नि कुरो फेरि।
आउँछु, बाई।
ल बाई।
बाई। होइन, उहाँ धेरै राम्रो हुनुहुँदो रहेछ के।
तिमी त हो र मन पर्यो, खुसी लाग्यो।
राम्रो मान्छेले बनाएको चिया मिठो त भइहाल्छ नि होइन?
हो तिमीलाई त मन परेको मान्छे।
मम्मी, साथीहरू गइसक्नुभयो, खाना पकाउनु भएको छैन?
के को खाना? तँलाई म किन खाना दिने? तैँले के काम गरेछ? स्याउला टिप्न गएको अहिलेसम्म ल्याइनस्।
पारी जाँदा मनबारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख। यो के हो बाबा?
मर्स्याङ्दीको
अरे मर्स्याङ्दीको पहरामा कुलो खप्नु पर।
यो के रहेछ त खै, टारी भरी छ त।
यहाँनिर अरे अरे टारीभरि बारी बोकी सिप रोप्नु पर्छ, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम।
कसलाई देखाएको तैँले? तेरो मरेको आमालाई देखाएको, तेरो जिउँदो बाउलाई देखाएको। मेरो अगाडि रोएर नबस यहाँ। कुकुर्नी गन्गिनी, लाज नपचेको।
के भयो क्या दिदी, कति रोको त? नरो,
दुख्नु भयो।
दुःख नमान क्या दिदी, तेरो लागि म छु नि, तेरो भावना म बुझ्छु।
आफ्नो मम्मी नहुँदा अरूले कराउँदा पनि कस्तो मन दुख्छ।
मलाई थाहा छ तेरो आफ्नो मम्मी छैन, तर सौतानी मम्मी भए पनि त, म सौतानी भाइ भए पनि त तेरो भावना बुझ्छु। दिदी नरो, मलाई पनि तेरो धेरै टेन्सन लागेर आउँछ। जाऊ, तँलाई कहाँ कहाँ जान मन लाग्छ जा दिदी, तेरो पनि रहर होला। मम्मीलाई म सम्झाउँछु, त चिन्ता नगर। दिदीलाई के भएर? दिदी किन रोइरहनु भएको छ?
तेरो दिदीले काम बिराइ त्यही भएर रोको नि। तेरो दिदीलाई लाज साज केही छैन।
दिदीको पनि त मेरो जस्तै मन हो नि। कति काम काम काममा मात्रै दलाउनुहुन्छ क्या मम्मी उसलाई चाहिँ, मेरो जस्तै मन होइन र उसलाई। दिदीको पनि त मेरो जस्तै मन हो नि।
तेरो दिदीलाई लाज साज केही छैन। खालि केटाहरू ल्याउने, केटीहरू ल्याउने, चिया पकाएर दिने, खाजा पकाएर दिने, खाना पकाएर दिने।
तपाईँ जेसुकै गर्नुहोस्, म चाहिँ दिदी रोएको हेर्न सक्दिनँ, म चाहिँ फकाउन गएँ।
जा जा, तैँले पनि पुलपुला तेरो बाउले जस्तै।
ल अब राम्ररी कुरा गर, त्यो सन्देशले तँलाई भेट्न खोजेको छ है।
के भन्न भेट्नु बोलाएछ?
के छ त अब भेटेपछि थाहा हुन्छ नि।
कहाँ बसिरह
त्यो पारी डाँडामा अघि, त्यो तलको डाँडामा राम्ररी कुरा गर है।
हो? ए ल ल, के भन्दो रहेछ म तँलाई नि भन्छु पछि है।
ल भन फेरि।
ल ल भनिहाल्छु नि, जान्छु है, बाई।
ल ल ल बाई।
सौतिनी आमाले आउन नदिएको हो कि लक्ष्मीले त आउँछु भनेर भन्दै थिए, खोइ कतिखेर आउने होला?
हाई।
हाई।
हजुर हजुर अस्ति नै म सेतीको घर गएको थिएँ नि, हजुर त्यही हुनुहुन्थ्यो, सेतीको भाइ हो नि त हजुर?
हाम्रो घरमा यस्ता राम्रा केटी पनि आउन लागेछन् त। हो, अफकोर्स।
ए अनि साँच्ची एउटा कुरा भनौँ तपाईँलाई?
भन न।
अनि सेतीलाई त त्यो मेरो साथीलाई त कस्तो हजुरको आमाले कति किचकिच गर्ने कराउनु हुँदो रहेछ, हजुरले केही भन्नुहुन्न, आमालाई सम्झाउनुहुन्न?
म नि त्यसको बारेमा सोचिरहेको छु कि मेरो मम्मी पनि अलि आवेशमा आउनुहुन्छ।
भित्र हामीले सुनिरहेको थियो आमा कराएको, तर हामीले केही बोलेनौँ। ल हुन्छ, हजुरले आमालाई राम्ररी सम्झाउनु, बिचरा सेतीले कति दुःख गर्छ तर पनि आमाले कराउनु हुँदो रहेछ है। हजुर त अब उसको भाइ हो, आमाले नि बुझ्नुहुन्छ, तपाईँले छोराले सम्झाएको आमाले पक्कै बुझ्नुहुन्छ, हजुरले सम्झाउनु पऱ्यो कि।
हुन्छ, अफकोर्स म सम्झाउँछु दिदीलाई। म धेरै अब म जसरी हिँडेको छु त्यसै गरी हिँड्ने वातावरण सिर्जना गर्न गर्छु।
त्यही त हुन्छ। ल अब छुटौँ, हजुरले आमालाई चाहिँ गएर सम्झाउनु है।
हस्, बाई।
बाई।
बल्ल कुरो बुझेँ यार। अब मेरी दिदीलाई गएर मैले माया गरेँ भने यो केटीले मलाई कसो माया नगर्ले। कुनै पनि हालतमा यो केटीलाई त मैले आफ्नै बनाउनु पर्छ यार।
ए तिमी आयौ?
अँ आएँ।
बस न।
अनि लक्ष्मी खै नि?
लक्ष्मी त घरमा छ।
अनि मलाई त भरे डाँडामा भेट्न आउनु भनेर बोलाएको थियो।
त्यही त लक्ष्मीलाई मैले भन्न लागेको हो कि।
अनि किन, अनि के काम थियो होला?
त्यही काम त के हुनु, तिमीलाई कति हेला गर्ने है तिम्रो त्यो सौतिनी आमाले।
मेरो त आमा पनि म 3 वर्षको छँदाखेरि मेरो आमा बित्नु भएको थियो। अनि बाबा पनि विदेश गएको 3 महिना भयो। एउटा भाइ छ, जहिले कराउनुहुन्छ।
मम्मीले आमाले नसकाएर के भयो, म छँदैछु नि।
अनि म जस्तो दुखी परिवारको मान्छेलाई, म जस्तो दुःख पाएको मान्छेलाई तपाईँले
मायामा धन सम्पत्ति हेरिँदैन नि त, स्वच्छ मन हेरिन्छ।
यदि तपाईँले माया गर्नुहुन्छ भने म पनि हजुरलाई जुनीभर साथ दिनेछु। तपाईँको जस्तै तपाईँले गर्नुभएको विश्वास मैले तपाईँलाई विश्वास दिलाउनेछु।
त्यही त म पनि तिमीलाई धेरै माया गर्छु। I love you.
Love you too. मलाई त विश्वासै लाग्दैन भने,
विश्वास गरेर मनभित्र राख्न सक्नु पर्यो नि।
किनकि मलाई अहिलेसम्म माया गर्ने मान्छे कोही नै छैन, त्यही भएर मलाई विश्वास नै लाग्दैन कसैको।
म छु नि, माया गर्ने म छु, तिमीलाई जिन्दगीभरि साथ दिनेछु। हामी सँगै बसौँला, विवाह गरौँला।
मलाई बिहे गरेपछि सौता ल्याउनु पाउनुहुन्न नि,
म ल्याउँदिनँ, त्यस्तो छैन, म सौता ल्याउँदिनँ।
किनकि सौता ल्याएपछि मेरो छोराले पनि, मेरो छोराछोरीले पनि मैले जस्तै दुःख पाउँछ सौतेनी आमाबाट, मैले भोगेकी छु नि त तिनी कुराहरू।
त्यही त नि, मलाई पनि थाहा छ तिम्रो दुःख देखेर कहाँ म ल्याउन सक्छु, म सौता तिमीलाई हाल्नै सक्दिनँ नि।
विश्वास दिलाउँछु, म आफ्नो मायाको कर्तव्य अवश्य निभाउनेछु तपाईँप्रति।
त्यही त हेलामा बसेर भए पनि यति धेरै माया गर्यौ तिमीले मलाई, तिमीलाई जिन्दगीभरि साथ दिनेछु म।
धेरै बेर पनि भइसक्यो, 5 बजिसकेछ, म अब जान्छु, मलाई फेरि सौतेनी आमाले कराउनुहुन्छ, पछि फेरि भेटौँला नि है।
हुन्छ, पछि भेटौँला नि है, म छोडिदिन्छु नि परसम्म।
पर्दैन गयो।
पानी पनि चुकेको छ, ट्याङ्की प्वाल परेर।
के गर्दै हुनुहुन्छ मम्मी?
तँलाई लाज नपचेको कुकुर्नी, तँलाई लाज बात छैन।
जहिले नि गाली गर्नुहुन्छ साथीलाई भेटेर।
आमै कुकुर्नी, लाज तेरो भाइ पनि त्यस्तै, तँ पनि त्यस्तै। तँलाई कसले जान दियो र डाँडामा?
भाइले
त्यो त आओस्, त्यसलाई पनि जानेको छु मैले।
फेरि
जहिले गाली गर्नु,
तँ पनि कहाँ गएर आइस?
फेरि के हो, जहिले कराएको छ, गाली गरेको छ
काम
हेर्न आमाले जहिले
दिदीलाई।
धेरै घुम्ने भइरहेछ।
गाली गर्नुहुन्छ।
दिदी चाहिँ बाहिर साथीले भेट्न जानु हो।
अनि म त्यो लक्ष्मीलाई भेट्न गएको थिएँ, अरू पनि होइन।
तिमीहरू दुई भाइ गफ गरेर बस।
छोडिदियो दिदी।
जहिले नि गाली गर्नु।
लाज नपचे कि अरे
तेरिका मम्मी गाली नगर्नु न क्या दिदीलाई।
क्यारो काम तेरो गर्लफ्रेन्ड हो र?
मेरो दिदी हो नि।
तपाईँले देख्नुभएको होला नि मेरो घरमा मलाई सौतेनी आमाले कस्तो हेप्नुहुन्छ।
ए तेरिका बेटा छिरो यार।
कुकुर्नी,
ऊ त्यस्तो साथी होइन।
यी त्यस्तो साथी होइन तँलाई नक्का चढी।
साँच्चै माया गर्छु नि, के म मेरोमा मेरो विश्वास लाग्दैन तिमीलाई? I love you.
ह्या कति हतार गरेर आयो।